Welcome back to my channel. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। सो आज पनि म तपाईँहरू समक्ष चाहिँ न्यू मोटो भ्लग लिएर उपस्थित भइसकेको छु साथीहरू। अबको आउने भिडियोहरूमा मैले मोटो भ्लग नै प्रायः लिएर आइरहने छु साथीहरू। सो आज चाहिँ म विशेष गरी न्यु रोड जान लागिरहेको छु। सो बेलुका बेलुका नै भइसकेको छ, पानी पनि पर्न लागिरहेको छ। सो दिनको लगभग 2:30 जति, 2-3 जति भइसकेको छ साथीहरू। सो पुरा पानी पर्न लागेर चाहिँ पुरा बाटो, ओ my God, पुरा क्र्यास भयो साथीहरू। अनि बाटो चाहिँ पुरा मस्त र मौसम पनि त्यति भनौँ न खुल्ला भइरहेको छैन, पुरै अँध्यारो अँध्यारो भइरहेको छ भने बाटो अलिक मस्त खुल्ला रहिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ भने म चाहिँ गइरहेको छु। यतातिर चाहिँ पुरा जाम पनि रहेछ, हेर्नु न। यो ठमेल एरियामा त सधैँ जामै भइरहन्छ। सो त्यही भयो। अब यता चाहिँ झनै जाम छ जस्तो छ। ओ के हो, पुरा जामै जाम छ हौ साथीहरू, हेर्नु न। ल लास्टै जाम छ जस्तो। आम्मामामामा, कति हो जाम यो, अफिस our भएर नि होला। सो जाम एकदम बढी भएको, मलाई पनि त्यही लागिरहेको छ। सो लास्टै जाम छ, आम्मामामा। ल पुरा तपाईँले देख्न सक्नुहुन्छ। म फाइनल्ली जाम कटेर पनि निस्किसकेको छु। यहाँको भ्यूहरू हेर्नु न, यो दरबार मार्गको भ्यूहरू त बवालै रहेको छ। सो तपाईँहरूले पनि देखिरहनु भएको छ, हरियाली भ्यूहरू त्यत्तिकै रहेको छ भने यता दाहिनेतिर चाहिँ एउटा 7 स्टार कि 5 स्टार होटल पनि बनिरहेको छ, जुन तपाईँहरूले पनि यहाँ देख्न सक्नुहुन्छ भने यतातिर मस्त एउटा दाहिनेतिरको होटल पनि बवालै छ हौ। सो त्यही हो, दरबार मार्ग पनि मैले छोडिसकेको छु, दरबार मार्गभन्दा अगाडि आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ। म ठ्याक्कै जमलतिर लागिरहेको छु साथीहरू। सो यहाँको हेर्नु न भ्यूहरू नै त्यतिकै गजब छ, रोड पनि बवालै रहेछ छ नि साथीहरू। सो जमलको पुल यही नै हो भने यतापट्टि सिधा चाहिँ रानी पोखरी रहेको छ। रानी पोखरी गएको भ्यूहरू पनि, रानी पोखरीको भ्यूहरू पनि कुनै दिन म देखाउनेवाला छु यही भ्लगमा। सो अपेक्षा गर्नुहोला, धैर्य गर्नुहोला, केही समयपछि म लिएर आउने नै छु। हेर्नु न, पुरा आज त लास्टै जाम रहेछ कि के को जाम हो हेर्नु न, म्याकुरी यति जाम के, आम्मामामामा, पुरा रोड त पुरा प्याक छ के, हेर्नु न। सो साथीहरू, अहिले चाहिँ म घन्टाघरतिर आइसकेको छु। सो यहाँको भ्यूहरू पनि तपाईँहरूले देखिरहनु भएको छ। हेर्नु न, अलिकति अब मौसम अलिक खराब खराब भएको हुनाले अनि पानी पनि अलिकति पर्न आइरहेछ, अनि त्यही भएको हुनाले पनि पुरा अलि अँध्यारो अँध्यारो जस्तो देखिरहेको छ। सो यतातिर चाहिँ बागबजारतिरको भ्यूहरू, यतातिर चाहिँ बागबजारतिर चाहिँ जाने ओइरहेको छ भने देब्रेतिर तपाईँहरूले देख्न सक्नुहुन्छ भने यतातिर चाहिँ रत्नपार्क एरिया आइसकेको छ। रत्नपार्क यो पुरा एक फन्को लागेर अनि लेफ्ट टर्न लागेर अनि बल्ल न्यु रोड पुगिन्छ साथीहरू। त्यही हो, अब आज पुरा हिँड्दा हिँड्दै अब हिँड्नु भन्दा नि अब भिडियो सुरु गर्दा गर्दै नै सबैभन्दा पहिला नै पाठशालासित पुरा क्रास हल्का भयो साथीहरू। सो माथिको हाइलाइट्सदेखि लिएर सब कुराहरू हेरेर तपाईँले आइरहनु भएको छ भने म चाहिँ मस्त गइरहेको छु। रत्नपार्कको भ्यूहरू हेर्नु न, कति सिनेमेटिक छ नि होइन। रोड पनि त्यत्तिकै बवाल बनाएको छ। अब बालेन सिटी हो नि त, बालेनले चाहिँ पुरा उहाँले गर्नुभएको छ, उहाँको कामलाई मान्नुपर्छ। किनभने पुरा यो पहिला पहिला त पुरा यो वरिपरि दायाँ देब्रेतिर चाहिँ पुरा मस्त फोहोरै फोहोर हुन्थ्यो कि, पुरा धुलै धुलो हुन्थ्यो। हेर्नु न यहाँ कति सफा छ कि हेर्नु त, पुरा ब्रुमर लाएर पुरा रातभरि ब्रुमर लाएर सफा गर्ने गर्छन्। सो फाइनली म चाहिँ यो शहीद गेटतिर नै आइसकेको छु। क्या मस्त गेट छ भने उता धरहरा पनि मस्त देखिरहनु भएको छ तपाईँहरूले। सो धरहरा पनि अब ओपनिङ भएको छैन, अब त्यहाँ सर्वसाधारणको लागि जान दिएको छैन अरे, त्यही भएको हुनाले पनि धरहरा गइएको छैन। त्यहाँको भ्यूहरू, त्यहाँबाट देखिने दृश्यहरू पनि म तपाईँहरूलाई कुनै दिन यही च्यानल मार्फतै देखाउनेवाला छु। सो अहिले चाहिँ म ट्याक्कै काठमाडौँ मल आइसकेको छु। अब यहाँबाट अलिकति उता अगाडि गएर देब्रे टर्न गरिसकेपछि न्यु रोडतिर पुग्नेछ साथीहरू। सो त्यहाँको भ्यूहरू पनि के कस्तो रहेको छ अब।
मिलेसम्म मैले अब भ्लग बनाउन भ्याएसम्म तपाईँलाई देखाउने नै छु। सो अब कस्तो हुनेछ के हुनेछ भन्ने कुरो त अब तपाईँहरूले अब एकछिनमा देख्नुहुनेछ। सो यो चाहिँ न्यु रोड गेट रहेको छ साथीहरू। सो अब म यतैतिर सानो काम रहेको छ, त्यही कामको लागि आएको भने म बाइक पार्किङतिर लाग्नु पर्ला छ साथीहरू। भिडियो के कस्तो रह्यो कृपया सल्लाह सुझावको लागि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। यदि भिडियो मन पऱ्यो भने लाइक गर्न सक्नुहुन्छ भने तपाईँहरू केआर बेतिनी भ्लगमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ भन्दै टाटा।